दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, आज विशेष गरी बालेन्द्र शाह हर्कसहित 20 जना बीच नयाँ पार्टी निर्माण बारे निकै ठुलो खुलासा लिएर उपस्थित भएका छौँ। यसबारे विशेष रिपोर्ट रहेको छ। केपी शर्मा ओलीप्रति व्यङ्ग्य गर्दा हास्य कलाकारलाई प्रधानमन्त्री कार्यालयले किन बोलाइयो, यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, दुर्गा प्रसाईलाई किन दुर्गा प्रसाई सहित 7 जनालाई थुनामा पठाउने आदेश आएको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। अफ्ताब आलमलाई सफाई दिने न्यायाधीशलाई कालो मोसो दल्ने 3 जना पक्राउ परेका छन्, यसबारे पनि विशेष रिपोर्ट छ। न्यायाधीशमाथि भएको मोसो प्रहारको घटनाप्रति नेपाल बार एसोसिएसनले कडा आपत्ति जनाएको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। अनावश्यक बखेडा झिकेर सांसद अवरुद्ध गर्ने काम भएको भ्रष्टाचारको आरोप लागेका गृहमन्त्री रमेश लेखकको आरोप छ, यसबारे पनि विशेष रिपोर्ट छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनप्रति दर्शक महानुभावहरू अब कानुन डन्डा गएको छ, यसबारे पनि विशेष रिपोर्ट छ। लिफ्ट जडानमा अनियमित तथा भ्रष्टाचार गरेको भन्दै बालेन विरुद्ध अख्तियारमा उजुरी परेको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। भिजिट भिसा प्रकरणमा के पुराना दलहरू मिलेका हुन् त, यसबारे पनि विशेष रिपोर्ट छ। देउबा आर्जु राणा र उनका छोरा जयवीर विरुद्ध फेसबुकमा लेख्ने राप्रपा युवा नेता विरुद्ध मुद्दा दर्ता भएको छ, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। केपी शर्मा ओलीलाई छाडेर विद्या देवी भण्डारीतिर किन ईश्वर पोखरेल नजिकिए त, यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभाव, यी र यस्तै धेरै समाचार छन्, त्यसैले हाम्रो च्यानललाई अन्तिमसम्म हेर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने जोडिन नभुल्नुहोला। नेपाल खबर टिभी हेर्दै गर्नुहोला। आउनुहोस् आजको विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, जिल्ला अदालत काठमाडौँले चैत 15 गते राजावादीहरूको प्रदर्शनका क्रममा तिनकुनेमा भएको हिंसात्मक घटनामा संलग्न रहेको भन्दै दुर्गा प्रसाई सहित 7 जनालाई पूर्वपक्षका लागि थुनामै राख्ने आदेश दिएको छ। थुनामा पठाएकामा दुर्गा प्रसाई सहित तारा राजावादी भन्ने सरोज गौतम, अनुप राजावादी भन्ने गोकर्ण साई, दण्डपाणी रेग्मी, सुशील बराल, केशव बस्नेत र कुमार तामाङ रहेका छन्। अदालतले अरू 32 जनालाई भने धरोटीमा छाड्न आदेश दिएको छ। न्यायाधीश ध्रुवराज कार्कीको इजलासमा हिजो दिउँसो थुनचेक बहस सकिएपछि मध्यरातमा आदेश आएको हो। चैत्र 15 गते दुर्गा प्रसाईको नेतृत्वमा काठमाडौँको तिनकुनेमा हिंसात्मक प्रदर्शन हुँदा 2 जनाको ज्यान गएको थियो। निजी घर सरकारी गाडीसँगै जडीबुटी प्रशोधन केन्द्रमा आगजानी भएको थियो। पछिल्लो समय दुर्गा प्रसाईले निकै राजा ल्याउने र नेपाललाई हिन्दू राष्ट्र दलालहरूको चङ्गुलबाट छुटाउने लगायतका नाराहरू लिएर दर्शक महानुभावहरू उनी आन्दोलनमा होमिएका थिए। चैत 15 पछि उनी पक्राउ परेका थिए। गत चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको राजावादी आन्दोलनहरूका प्रतिवादीहरूमध्ये 7 जनालाई मात्रै थुनामा र 32 जनालाई धरोटीमा रिहाई गर्न आदेश भएको छ। काठमाडौँ जिल्ला अदालत न्यायाधीश ध्रुवराज कार्कीको इजलासले यस्तो राति ढिला गरी आदेश दिएको हो। राति झन्डै 12:15 बजे मात्रै अदालतबाट दुर्गा प्रसाई सहित 7 जना प्रतिवादीलाई थुनामा र 32 जनालाई धरोटीमा रिहाई गर्न आदेश दिएको हो। सोही अनुसार जिल्ला प्रहरी परिसर काठमाडौँले अहिले मुद्दा अनुसार काम अगाडि बढाइरहेको बताइएको छ। आदेश लेखनमा सहभागी शाखा अधिकृत बालाजी प्रसाद पाण्डेका अनुसार आदेश 155 पन्नाको छ। तिनकुने घटनामै संलग्न राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद धवल शमशेर जबरा र वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रको बारेमा भने हिजोको आदेशमा केही उल्लेख गरिएको छैन। अदालतमा उपस्थित नै नभएको भन्दै मिश्र र जबरालाई भने फरार प्रतिवादीको रूपमा अदालतले राखेको जानकारी प्राप्त भएको छ। उपस्थित नै नभएको उहाँहरूको हकमा अभियोग दायर भएकै दिन फरार प्रतिवादीको हकमा पक्राउ पर्ची जारी गर्ने भन्ने भएको छ। पाण्डेले भने पहिले आदेश भइसकेको छ, आदेश अहिले केही आदेश गर्नुपर्ने छैन। उनका अनुसार आदेश लेखनको कामलाई 2 दिनदेखि नै भइरहेको थियो। धेरै प्रतिवादी र अभियोग एकैसाथ भएकाले आदेश लेखनमा ढिला भएको शाखा अधिकृत पाण्डेले बताएका छन्। धेरैको चासो रहेको यो आदेश लेखनमा न्यायाधीश कार्कीसँगै अदालतका कर्मचारी पनि रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बालेन हर्कसहित 20 जना बीच नयाँ पार्टी निर्माणबारे छलफल भएको र सुमना श्रेष्ठ संयोजक बनाउने सहमति भएको समेत समाचारहरू बाहिरिएका छन्। लामो समय यता अमेरिकामा बस्दै आएका कलाकार भगवान भण्डारीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ सहित अन्य 20 जना युवाहरूका बीचमा नयाँ पार्टी निर्माणबारे गम्भीर छलफल भएको खुलासा गरेका छन्। भण्डारीले आफ्नो आधिकारिक फेसबुक ह्यान्डलमा लेखेको कुरालाई आधार मान्ने हो भने बालेन हर्कसहित विभिन्न देशमा बस्ने 20 जना युवाहरूका बीचमा नेपालको राजनीतिबारे मात्रै छलफल भएको छैन, नयाँ पार्टी निर्माणबारे पनि छलफल अगाडि बढेको बताएका छन्। भण्डारीले सुमना श्रेष्ठलाई संयोजक बनाउने कुरामा पनि लगभग सहमति भएको उल्लेख गरेका छन्। उनले उल्लेख गरेको सुमना श्रेष्ठ पूर्व मन्त्री समेत हुन् रहेकी राष्ट्रिय स्वतन्त्र पार्टी सांसद हुन् या होइनन् भन्ने बारे छिनोफानो भइसकेको छैन, तर उनले सुमना श्रेष्ठलाई संयोजक बनाउने कुरामा लगभग सहमति जुटेको बताएका छन्। हिजो एक फेसबुक ग्रुपमा जोडिएर नेपालको राजनीतिको बारेमा निकै गम्भीर विषयमा कुराकानी भयो। राजनीतिकलाई एकदमै नयाँ सिराबाट उठाएर पुराना भ्रष्टाचारीलाई विस्थापित गर्ने कुरामा सबै सहमत भए पनि हर्कजीको जिद्दीपन अलि बढी नै थियो। बालेनजी सोह्रै आना सहमत हुँदा सबैको समर्थन रह्यो। एकजना संयोजक र सबै संयोजक रहने कुरामा पनि सबैको ताली बज्यो। सुमना श्रेष्ठले भनिन्, संयोजक हुने कुरामा केही असहमति देखिए पनि समग्रमा सबैको समर्थन रहेको पाइयो, भण्डारीले फेसबुकमा लेखेका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीप्रति व्यङ्ग्य गरेपछि विशाल भण्डारीलाई प्रधानमन्त्री कार्यालयले बोलाएको हो। Comedy show comedy night with च्याम्पियनका निर्देशक विशाल भण्डारीलाई सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयले बोलाएको हो। गत मंगलबारको कार्यक्रमको नयाँ श्रृङ्खलामा प्रधानमन्त्री केपी शर्मा ओलीप्रति व्यङ्ग्य गरिएपछि उनलाई प्रधानमन्त्रीको कार्यालयबाट बोलावट आएको हो। उक्त श्रृङ्खलामा राष्ट्रिय स्वतन्त्र पार्टीका चारजना सांसदहरू डाक्टर तोसीमा कार्की, सुमना श्रेष्ठ, असीम शाह र निशा डाँगीलाई अतिथिको रूपमा निम्त्याएर रमाइला तथा व्यङ्ग्यात्मक कमेडी गरिएको थियो, जसमा प्रधानमन्त्री केपी शर्मा ओलीप्रति पनि व्यङ्ग्य गरिएको थियो। यही विषयलाई लिएर निर्देशक भण्डारीलाई प्रधानमन्त्री कार्यालयका स्वकीय सचिव अरुण लम्सालले बोलाएका हुन्। निर्देशक भण्डारीले प्रधानमन्त्री कार्यालयबाट बोलावट आए पनि सामान्य कुराकानी भएको बताएका छन्। मैले कार्यक्रमका लागि बोलाएको होला भन्ने ठानेको थिएँ, भण्डारीले भने सामान्य भेटघाट र कुराकानी भएको बताएका छन्। केही नयाँ कार्यक्रमको आइडियाबारे पनि छलफल भएको उनले बताए। कुराकानीको अन्तिममा भने प्रधानमन्त्रीप्रति व्यङ्ग्य गर्दा गम्भीर हुनु अनुरोध गरिएको समेत उनले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली राष्ट्रिय क्रिकेट टोलीले टेस्ट राष्ट्र वेस्ट इन्डिजसँग 3 खेलको T20 अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्ने भएको छ। यो नेपाली टिमको लागि निकै ठुलो तथा फलदायी हुनेछ। नेपाल क्रिकेट सङ्घ क्यानले हिजो एक विज्ञप्ति निकालेर नेपालले वेस्ट इन्डिजसँग आउँदो सेप्टेम्बर 27, 28 र 30 तारिकमा संयुक्त अरब इमिरेट्स UAEमा T20 श्रृङ्खला खेल्ने जानकारी गराएको हो। यो खेल शारजाह क्रिकेट मैदानमा हुने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भिजिट भिसा प्रकरण र अध्यागमनमा भएका व्यतिथिबारे छानबिन मुख्य हो, गृहमन्त्रीको राजीनामा मुख्य होइन भन्दै पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस, एमाले र माओवादी बीच सहमति भएको र राष्ट्रिय स्वतन्त्र पार्टीले आजसम्मको लागि समय माग गरेको खुलासा भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भिजिट भिसा प्रकरण र अध्यागमनमा भएका व्यतिथिहरूको बारेमा गम्भीर अध्ययन तथा छानबिन गर्ने कुरा मुख्य भएको बताएका छन्। गृहमन्त्रीको राजीनामा मुख्य कुरा होइन भन्नेमा सबै प्रतिपक्षी दलहरू पुगेको बताएका छन्।